जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर आउँदै गरेको घटस्थापनाको बारेमा बताउनेछु। घटस्थापना कहिले रहेको छ र कति बजे हामीले घटस्थापना गर्ने भन्ने विषयमा सम्पूर्ण भक्तजनहरूलाई बताउनेछु। सर्वप्रथम हजुरहरूलाई घटस्थापना अर्थात् विजयादशमीको सम्पूर्णलाई शुभकामना र साथसाथै देवी माताले सम्पूर्ण भक्तजनहरूलाई चाहिँ अपार कृपा दिनुहुनेछ भन्ने आश गर्दै हामीले यो घटस्थापना 9 दिनसम्म चाहिँ कसरी पूजा गर्ने र घटस्थापना गरिसकेपछि के के नियम हुन्छन् हैन, यी सम्पूर्ण कुराहरू चाहिँ हजुरहरूलाई चाहिँ म बताउनेछु। कृपया यो भिडियोमा अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र कहाँबाट हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, देश विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर आफू बसिरहेको जिल्ला या चाहिँ देश विदेश जहाँ बसिरहनु भएको छ त्यो ठाउँ कमेन्ट गर्न नबिर्सनुहोला। र यदि हजुरलाई कुनै पनि जिज्ञासा छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमो पनि गर्न सक्नुहुनेछ। अब म हजुरहरूलाई ढिला नगरिकन 2081 सालको घटस्थापना कहिले रहेका छन् र यो घटस्थापना कति बजे सुरु गर्ने हैन, कसरी सुरु गर्ने भन्ने कुरा चाहिँ बताउनेछु। घटस्थापना सुरु गरिसकेपछि चाहिँ के के कुराको विशेष ख्याल गर्नुपर्ने हुन्छ, विविध कुराहरू हुने गर्दछन् हैन। र सर्वप्रथम हजुरहरूलाई 2081 सालको असोज 17 गते घटस्थापना रहेको छ। त्यो दिन विशेष गरेर आश्विन शुक्ल पक्ष अर्थात् असोजको शुक्ल पक्ष रहेको छ र बिहिबारको दिन पनि परेको छ। प्रतिपदा तिथि, हस्ता नक्षत्र र चन्द्रमा चाहिँ कन्या राशिमा विराजमान हुनुहुन्छ। र यसरी चाहिँ हजुरको चाहिँ पञ्चाङ्ग बनेको छ। र यस दिन विशेष गरेर प्रतिपदाबाट सुरु भएर नवमीसम्म चाहिँ हामीले पूजा गर्ने चलन छ। घटस्थापना गरिसकेपछि हामीले चाहिँ 9 दिनसम्म चाहिँ देवीको एक एक रूप मानेर 9वटा रूप हुनुहुन्छ देवी भगवतीको, यिनै 9 रूपलाई चाहिँ एक दिन पूजा गर्दै फेरि अर्को रूपलाई पूजा गर्दै फेरि अर्को रूपलाई पूजा गर्दै 9 दिनसम्म पूजा गरेर दशमीको दिन अर्थात् दशमीको दिन चाहिँ हामीले भगवतीको कृपा मानेर उहाँको अथवा चाहिँ चन्दनहरू ग्रहण गरिन्छ हैन, अथवा टीका विशिष्ट व्यक्तिहरूसँग हामीले चाहिँ टीका लगाउने प्रचलन छ हैन। र बाहिर चाहिँ हजुरको चाहिँ जस्तो इन्डिया भारतमा कस्तो हुन्छ भने चाहिँ त्यो दिन विशेष 9 दिनसम्म पूजा गर्ने, दशमीको दिन चाहिँ भनौँ न एक हिसाबले चाहिँ यहाँ र उहाँमा नेपाल र इन्डियामा फरक के छ भने चाहिँ जस्तै हाम्रो चलन चाहिँ नेपालमा 9 दिनसम्म पूजा गरेर दशमीको दिन चाहिँ बलिको प्रथा बलि दिने चलन छ। इन्डियामा चाहिँ त्यस्तो हुँदैन। 9 दिनसम्म पूजा गरिसकेपछि चाहिँ विशेष गरेर दशमीको दिन चाहिँ विशिष्ट व्यक्तिहरूसँग टीका ग्रहण गर्ने हैन, उहाँको आशीर्वाद लिने यस्ता चाहिँ कुराहरू चाहिँ हुने गर्छ। र हामीले विशेष गरेर मैले पछिको भिडियोमा अर्थात् पछि हाल्ने भिडियोमा चाहिँ म हजुरहरूलाई कसरी के के गर्ने भन्ने कुरा चाहिँ बताउनु छु। यस भिडियोमा चाहिँ म हजुरहरूलाई घटस्थापना कति बजे रहेको छ र कसरी गर्ने भन्ने कुरा पनि म पछि बताउने छु। र यस भिडियोमा विशेष गरेर चाहिँ कति बजेको छ घटस्थापना, घटस्थापना कति बजे गर्ने हैन भन्ने कुरा चाहिँ धेरैजनाले सोध्नुभएको हुनाले चाहिँ यस प्रश्नलाई चाहिँ मध्यनजर गरेर म यस भिडियो मार्फत हजुरहरूलाई बताउँदैछु। सर्वप्रथम आश्विन 17 गते, असोजको 17 गते सुरु भएका छन्। जस्तै 16 गतेसम्म छ हजुरको श्राद्ध चलिरहेको छ। 17 गतेबाट प्रतिपदा तिथि, त्यस दिनबाट चाहिँ हजुरको चाहिँ 16 श्राद्ध सकिएर यता फेरि देवी दुर्गा पक्ष पनि भनिन्छ, यो पक्षलाई दुर्गा पक्षको सुरु हुनेछ। यस दिनमा हामीले अर्थात् त्यो दिनको बिहान उठिसकेपछि सर्वप्रथम स्नान इत्यादि गर्ने, स्नान गरिसकेपछि हामीले घटस्थापना भनेको चाहिँ विशेष एउटा घट हुन्छ। घटको या चाहिँ हजुरले चाहिँ एउटा मड्काको माटाको घट पनि ल्याउन सक्नुहुनेछ, या चाहिँ हजुरले कुनै पनि एउटा तामाको बेलाहरू होइन, यसमा पनि हजुरले चाहिँ घटस्थापना चाहिँ गर्न सक्नुहुन्छ। घटस्थापनाको अर्थ हुन्छ घटलाई स्थापना गर्ने समय। त्यो घटमा स्थापना गरिसकेपछि जुन जल हुन्छ त्यो जल चाहिँ हजुरको नवमीको दिन चाहिँ विशेष विसर्जन गर्ने बेलामा हजुरको घर शुद्धि गर्नको लागि चाहिँ काम लाग्छ होइन। अब घटस्थापना गर्ने बेलामा चाहिँ धेरै विशेष ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने 9 बजेर 16 मिनटमा यो समयमा चाहिँ घटस्थापनाको समय रहेको छ। यस समयमा विशेष गरेर हामीले पूजा आराधना गर्नुपर्ने हुन्छ, घटलाई स्थापना गर्नुहुन्छ, देवी मातालाई चाहिँ आह्वान गर्नुपर्ने हुन्छ, देवी मातालाई बोलाउनु पर्ने हुन्छ हैन। देवी मातालाई बोलाइसकेपछि पञ्चोपचारले पूजा गर्नुपर्ने हुन्छ। अब धेरैजनाको प्रश्न के हुन्छ भने धेरैजना त आउँदैन हैन। यदि नआउने व्यक्तिहरूले के के गर्न सक्नुहुनेछ भने चाहिँ यदि हजुरलाई सम्भव मिल्छ भने कोही पण्डितहरू बोलाएर चाहिँ त्यो दिन घटस्थापना गर्न सक्नुहुनेछ। यदि त्यस्तो सम्भव हुँदैन भने चाहिँ हजुरले एउटा घट लिएर आउने र घट स्थापना गर्नको लागि चाहिँ हजुरले तयारी बनाउने हैन। आफ्नो जहाँ हजुरले पूजा गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ एउटा सफा ठाउँ बनाएर चाहिँ घटमा पानी भर्ने, पानीमा चाहिँ अब घटको लागि चाहिँ विशेष गरेर पानी भरिसकेपछि त्यहाँमाथि चाहिँ अब पञ्चपल्लव भनिन्छ, आबर, पिपल हैन, स्वामी इत्यादिका पात हाल्ने। हालिसकेपछि त्यसपछि यता चाहिँ हजुर देवी माताको, दुर्गा माताको 9वटा देवी माता भएको एउटा फोटा लिएर आउने हैन। फोटामा चाहिँ सकेसम्म चाहिँ देवी मातालाई स्थापना गर्ने बेलामा चाहिँ हजुरले चाहिँ रातो वस्त्र भूमिमा हुनु पर्यो। रातो वस्त्र बिसाएर त्यसमाथि थोरै सामल राखेर हैन, त्यसो बल्ल हजुरले चाहिँ देवी मातालाई स्थापना गर्न सक्नुहुनेछ। यसरी चाहिँ हजुरले गर्नुपर्ने हुन्छ, किनकि देवी माता रातो वस्त्र अत्यन्त प्रिय मानिन्छ। यो दिन चाहिँ देवीको पूजा गर्ने र घटको पूजा गर्ने, कलशलाई, घटको अर्थात् कलशलाई पूजा गर्ने हुन्छ हैन। त्यसपछि देवीलाई आह्वान गर्नुपर्ने हुन्छ, देवीलाई विविध प्रकारले चाहिँ पूजा आराधना गरिन्छ। त्यो समयमा सुरुवात गरिसकेपछि हामीले त्यो दिनबाट हे देवी माता सङ्कल्प, अब हजुरले भनिसके अघि यदि हजुरलाई चाहिँ कोही पण्डित बोलाउनुहुन्छ भने उहाँले गरिदिइहाल्नुहुन्छ। यदि बोलाउनुहुन्न भने चाहिँ हजुरले चाहिँ हातमा विशेष गर्ने बेलामा, सुरु गर्ने बेलामा चाहिँ हातमा जल लिने, ज्योति लिएर हे देवी माता आजको दिनबाट 9 दिनसम्म चाहिँ मैले जसरी सक्छु हजुरको श्रद्धा अनुसार, अर्थात् मैले जसरी सक्छु त्यसरी हजुरलाई चाहिँ प्रसन्न बनाउने कोसिस गर्नेछु, 9 दिनसम्म व्रत बस्नेछु भनेर चाहिँ सङ्कल्प गर्नुपर्ने हुन्छ। कुनै पनि हामीले कुनै पनि कर्महरू गर्छौँ भने त्यसमा सङ्कल्पको अत्यन्त आवश्यक हुन्छ, किनकि हामीले एउटा कुनै न कुनै स्वार्थसँग हामी जोडिरहेका हुन्छौँ होइन। निस्वार्थ रूपमा गर्नुहुन्छ भने हजुरलाई सङ्कल्पको आवश्यकता हुँदैन, त्यही पनि सङ्कल्प चाहिँ गर्नुपर्ने हुन्छ। सङ्कल्पको अर्थ हो हजुरले चाहिँ त्यही सङ्कल्प नै भगवान्को भाव हो होइन। देवी माताले चाहिँ मैले गर्दैछु भनेर चाहिँ सङ्कल्प गर्नुपर्ने हुन्छ। त्यो सङ्कल्प गरिसकेपछि बल्ल हजुरले पूजा इत्यादि गर्नुपर्ने हुन्छ। पूजाहरू गर्दाखेरि चाहिँ आफूले दैनिक गर्ने जुन पूजा हुन्छ त्यो सकिसकेपछि देवी माताको लागि अब विशेष रूपले चाहिँ हजुरले चाहिँ जहाँ घट स्थापना हुन्छ, घट स्थापनाको माथि चाहिँ एउटा बस अर्थात् एउटा टप्परीमा हजुरले नरिवल पनि राख्न सक्नुहुन्छ। नरिवल राखिसकेपछि त्यहाँ माथि गएर हजुरले एउटा नरिवल राख्नुहोस्। नरिवलमा चाहिँ पूजा गर्नुहुन्छ पर्ने हुन्छ। त्यहाँ चाहिँ विशेष गरेर नरिवलमा पूजा गर्दाखेरि चाहिँ नरिवललाई चाहिँ देवी माता सम्झेर चाहिँ हजुरले त्यही नरिवललाई चाहिँ पूजा गर्नुपर्ने हुन्छ। यता त हजुरसँग नरिवल हुनुहुन्छ नै, यसरी दुर्गा माताको फोटा हुनुहुन्छ नै होइन। र साथै प्रतिमा मानेर चाहिँ हजुरले नरिवललाई चाहिँ पूजा गर्नुपर्ने हुन्छ। दही, दुध, मह, घिउ इत्यादि सबै प्रकारले होइन त्यो घटमाथि देवी माता राखेर अथवा चाहिँ त्यो नरिवल राखेर चाहिँ पूजा गर्न सक्नुहुनेछ। यसरी चाहिँ हजुरले चाहिँ पूजा गर्नुपर्ने हुन्छ। र भनिसकेको छु, यदि हजुरलाई सम्भव मिल्छ भने चाहिँ विशेष त्यो दिन चाहिँ पण्डित बोलाएर चाहिँ हजुरले घटस्थापना चाहिँ सुरु गर्न सक्नुहुनेछ। यदि सम्भव हुँदैन भने मात्र हजुरले चाहिँ यसरी चाहिँ गर्नुहोला। र घटस्थापनाको सही समय रहेको छ 9:16 रहेको छ। यस समयमा चाहिँ हजुरले सुरु गर्नुपर्ने हुन्छ। कन्या राशिमा चन्द्रमा रहेका छन्, अर्थात् दक्षिण दिशामा चन्द्रमा रहेका छन्। हल्का हजुरले चाहिँ दक्षिण दिशातिर फर्केर पनि हजुर गर्न सक्नुहुनेछ। र यसरी चाहिँ हजुरले गर्नु पर्यो। र मैले हजुरहरूलाई अर्को भिडियोमा चाहिँ अझै विधि विशेष प्रकारले चाहिँ कसरी गर्ने भनेर चाहिँ विस्तृत रूपमा चाहिँ म भिडियो बनाउनेछु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्स्नुहोला। जय श्री कृष्ण।